ओके, स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आज हामी क्वेसन नम्बर 1 को बी गर्न गइरहेका छौँ। हामीले भ्याक्टर ज्योमेट्री सुरु गरेका छौँ। भ्याक्टरका लङ क्वेसनहरू चाहिँ डिआर सिमखडाको प्र्याक्टिस बुकबाट चाहिँ गरिरहेका थियौँ। हिजो हामीले 1 नम्बरको ए बनाएका थियौँ। 1 नम्बरको ए को अरवाला क्वेसन अथवा वाला क्वेसन पनि त्यस्तै तरिकाले बनाउनु होला। यो चाहिँ क्वेसन नम्बर 1 को बी रहेको छ। यसलाई हामीले आज प्रुभ गर्न गइरहेका छौँ है त। यसमा के भनेको छ भन्दाखेरि हेरौँ त, यदि vector OA equal to A vector, OB equal to B vector र रेखाखण्ड एबीलाई बाहिरपट्टिबाट, हिजो चाहिँ भित्रपट्टिबाट थियो, एक्सटर्नल सेक्सन फर्मुला थियो हिजो चाहिँ, आज चाहिँ हिजो इन्टरनल सेक्सन फर्मुला थियो, आज चाहिँ बाहिरपट्टि भनेपछि एक्सटर्नल सेक्सन फर्मुला भयो। बिन्दु यामले एम रेसियो एनको अनुपातमा विभाजन गर्दछ भने प्रमाणित गर्नुहोस्। यो प्रमाणित गर्नुपर्नेछ vector OM equal to M vector B minus N vector A upon N minus N, M minus N, यो प्रुभ गर्नुपर्नेछ। ल है त, यसलाई ध्यान दिएर हेर्नु होला। अब हामी यसको लागि चाहिँ एउटा मैले यहाँ ट्रायङ्गल बनाउँदैछु है। यो ट्रायङ्गल भयो, ठिक छ। ल यो ट्रायङ्गलमा चाहिँ हामीले के गरौँ भन्दाखेरि ल यो हाम्रो ओरिजिन हो, यो ओरिजिन, यो हाम्रो पोइन्ट ए, यो हाम्रो पोइन्ट बी र यो पोइन्ट हाम्रो के हो त, एम पोइन्ट हो। ल यो रेखा चाहिँ हाम्रो एबी हो है त। यो रेखालाई चाहिँ बाहिरपट्टिबाट यो बिन्दु यामले, यो डट हो है त, बाहिरपट्टिबाट चाहिँ कुन अनुपातमा विभाजन गरेको छ, याम अनुपात। बाहिरपट्टि भनेपछि यो याम भयो अनि यो लाइन चाहिँ के भयो, यान भयो हाम्रो। यहाँदेखि यहाँसम्मको लाइन चाहिँ यान भयो भन्ने कुरा बुझौँ। त्यसैले ओरिजिनबाट जान्छ जहिले पनि भ्याक्टर, हामीलाई थाहा छ। यो ओए भनेको भ्याक्टर चाहिँ स्मल ए हो, ओबी भनेको भ्याक्टर चाहिँ स्मल के हो, बी हो भन्ने कुरा हामीलाई थाहा छ है त। अब यो कुरा चाहिँ जम्मै क्वेसनमा भनेको छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। मानौ ओ भनेको चाहिँ उद्गम बिन्दु हो र रेखाखण्ड एबीलाई बाहिरपट्टिबाट हैन, रेखाखण्ड एबीलाई बाहिरपट्टिबाट यो बिन्दु यामले चाहिँ याम अनुपात याममा विभाजन गरेको छ भनेर चाहिँ यहाँ हामीले लेख्न सक्छौँ। लेख्ने भए लेखिहालौँ है। मानौ ओ उद्गम बिन्दु हो, उद्गम के हो, बिन्दु हो। त्यसै गरी रेखाखण्ड केलाई, एबीलाई हैन, एबीलाई बाहिरपट्टिबाट हेरौँ त, पट्टिबाट बिन्दु यामले, कसले, बिन्दु यामले केमा, याम अनुपात एनमा के गरेको छ त, विभाजन है गरेको छ भनेर चाहिँ हामीले यति कुरा यहाँ लेखिदियौँ। भने चित्रबाट हेर, अब कहाँबाट, चित्रबाट हेरौँ है। ल चित्रबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ एम अनुपात एन हो, त्यसैले एम भनेको त के हो, एएम हो। एएमलाई लिनु छ है, हेरौँ त, एएमलाई लिनु छ। एएमलाई लिँदाखेरि एबाट चाहिँ एममा गइरहेछौँ भने ट्रायङ्गल ल अफ भ्याक्टरले के भन्छ, एबाट एममा जाँदाखेरि एओएमबाट जाऊ भन्छ कि भन्दैन, भन्छ नि हैन। हो त्यसैले एएम भनेको एओ प्लस ओएम हो, त्यही कुरा लेख्नु पर्ला पछि है। अपन एएम भनेको एम, त्यसै एन भनेको बिएम, बिएम इक्वल टु यो कुन अनुपात हो, एम अनुपात एम। और अब एएम भन्दाखेरि ठुलो त्रिभुज एओएममा एएम हेर्दाखेरि AO plus OM, vector AO plus के हो त, ओएम। ओके, त्यसै गरी बिएम, बिओएम भन्ने ट्रायङ्गलमा ट्रायङ्गल ल अफ भ्याक्टर अनुसार बीबाट एममा जाँदा कसरी जाने, BO plus OM, BO plus OM भएर जाने इक्वल टु एम एन। अब चित्रमा त ओबाट एमा गए पो भ्याक्टर ए हुन्छ, तर यहाँ त एओ छ, त्यसैले यसलाई ओए बनाउँदाखेरि के भइहाल्छ, माइनस ओए, चिन्ह चेन्ज हुन्छ भनेको थिएँ नि मैले। और ओएम अपन यसलाई पनि चिन्ह चेन्ज गरिदिउँ किनभने बी बनाउनु छ, त्यसैले minus OB plus OM vector equal to MN। यहाँसम्म त भयो है।
यसलाई थोरै मैले अझ माथि गरेँ है त, क्यामेरामा देखाउनको लागि। ल, और अब चाहिँ के गरौँ, मान पुट गरिदिउँ। माइनस ओए भनेको small a plus OM upon OB भनेको minus B plus OM equal to M minus N, M upon N। और अब यसलाई क्रस मल्टिप्लाई गरौँ है, यसरी र यसरी क्रस मल्टिप्लाई गर्दा के भइहाल्छ त, N minus vector A plus OM vector equal to M minus B vector plus OM vector है। त्यसै गरी और अब यसलाई भित्रतिर मल्टिप्लाई गरौँ त के हुन्छ, एन, तर यो चिन्ह के भइहाल्छ, minus N minus N vector A plus N OM vector equal to minus B minus M, ल minus M B vector plus M OM vector है त, ठिक छ। और हामीले के गर्नु छ भन्दाखेरि हामीले त एम ए यहाँ प्रुभ गर्नुपर्नेमा चाहिँ के छ, एम माइनस एन आउनु पर्यो, माथि एमबी माइनस एनए आउनु पर्यो, एम अगाडि हुनु पर्यो, एन पछाडि हुनु पर्यो। त्यसैले हामीले के गरौँ भन्दाखेरि यहाँ एम ओएम छ, एम छ भने ओएम वाला यो छ, यसलाई यता ल्याइदिउँ, त्यसै गरी यसलाई यता ल्याइदिउँ, यो एम अगाडि आउनु पर्यो, यो माइनस एम बी भ्याक्टर अगाडि आएर प्लस एम बी भ्याक्टर अनि अर्को माइनस एन ए भ्याक्टर एक ठाउँमा भयो, इक्वल टु यो एम, हेरौँ एम ओएम भ्याक्टर अनि यो प्लस उता गएर माइनस एन ओएम भ्याक्टर, ठिक छ। और यो त ठिक भइहाल्यो। अब हेरौँ त हाम्रो यो त ठिक भइहाल्यो हैन, ए एम बी भ्याक्टर है अनि minus N A vector is equal to यसबाट ओएम ओएम साझा आउँछ, ओएम साझा आयो भने के बाँकी रह्यो यहाँ, एम माइनस यहाँ के बाँकी रहन्छ एन। अब यसलाई यता ल्याइदिनु छ क्रस मल्टिप्लाई गरेर है, त्यसैले MB vector minus NA vector upon के हुने भयो, M minus N is equal to OM vector हैन। देयरफोर हामी भन्न सक्छौँ OM vector is equal to MB minus NA vector upon M minus N। यही प्रमाणित गर्नुपर्ने थियो, प्रुभड भइहाल्यो, ठिक छ। यसरी हामीले यो सेक्सन फर्मुला, एक्सटर्नल सेक्सन फर्मुला पनि हामीले मजाले प्रुभ गर्न सक्छौँ है त। Thank you.